यो मेरो 2021 मोडलको मारुति सुजुकी ब्रेजा हो, तर आज यो गाडीको चाहिँ रिभ्यू होइन है। कति नयाँ गाडी मात्र देखाइराख्नु, कहिलेकाहीँ त आफ्नो गाडी पनि फिचर गरिदिउँ भनेर देखाएको। रिभ्यू चाहिँ यो गाडीको हो, but there is a catch. म तपाईँहरूलाई यो गाडी कुन हो चाहिँ भन्दिनँ, लास्टसम्म पनि भन्दिनँ, सायद कतै बिचतिर भन्छु होला, मलाई पनि अहिलेसम्म थाहा छैन। तर तपाईँहरूले चाहिँ कमेन्टमा गेस गर्न सक्नुहुन्छ, गेस गर्नुहोस् र मलाई भन्नुहोस् यो गाडी कुन हो भनेर। एउटा इम्पोर्टेन्ट हिन्ट चाहिँ दिन्छु म, यो गाडी पनि सुजुकीकै हो र करेन्टली यो गाडीमा 5 लिटर जस्तो पेट्रोल छ, बाटोमा 10 लिटर जस्तो थप्छु। सिटी ट्राफिक्समा, अप हिल्समा र रफ टेरेन्समा चलाएर हेर्छु। नुवाकोटसम्म लाने प्लान छ, लगभग टोटल डिस्टेन्स 120 किलोमिटर्स जस्तोको हुन्छ या अलिकति बेसी नै हुन्छ होला। त्यतिमा हाम्रो एभरेज फ्युल कन्जम्सन कस्तो हुन्छ र मलाई एभरेज माइलेज कति दिन्छ यो गाडीले, त्यो टेस्ट गर्नेवाला छु। जबकि यो गाडीको ब्रोसरमा हेर्ने हो भने म्यानुअल ट्रान्समिसनमा 21.18 किलोमिटर पर लिटरको क्लेम छ र त्यसै गरी अटोमेटिक जुन मैले चलाउन लागेको गाडी हो यो भेरिएन्ट, यसमा चाहिँ 21.06 किलोमिटर पर लिटरको क्लेम्ड माइलेज छ। के यो गाडीले नेपाली रोड्समा एक्चुअल प्रिमियम फिल दिन्छ त? आउनुहोस्, ढिला नगरी ड्राइभ सुरु गरौँ, बाँकी कुरा बाटोमा एक्सपिरियन्स गरौँला। Welcome to another episode of मेरो मोटो। लगभग 40-41 किलोमिटर्स चलाइसकेँ, सिटी ड्राइभ गरेँ, अलिअलि ट्राफिकमा पनि बसेर हेरेँ र उकालो ओह्रालो जुन चाहिँ अब यो यहाँ आउने उकालो चाहिँ धेरै जसो कन्क्रिट सर्फेसै रहेछ, मैले पिच त्यति भेटिनँ। ओह्रालो पनि त्यस्तै नै थियो सिनेरियो। र यो टोटल किलोमिटर्स चलाएर यदि मैले तपाईँहरूलाई फर्स्ट इम्प्रेसन, ड्राइभ इम्प्रेसन दिनुपर्ने हो भने चाहिँ जुन सुजुकीको ट्रेट छ, is of driving, जुन चाहिँ अब कुनै पनि गाडीमा एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो चाहिँ मैले यो गाडीमा पाएँ। मैले मेरो ब्रेजामा पनि त्यो पाइराखेकै कुरा हो र यसमा पनि त्यो फिल हुँदो रहेछ। एकदमै सजिलो छ यो गाडी चलाउनलाई, कुनै पनि नयाँ मान्छेलाई एड्याप्ट हुन त्यति गाह्रो हुँदैन यो गाडीमा चाहिँ। र स्टेरिङ साइडमा कुरा गर्नुपर्ने हो भने लाइटर साइडमा छ, यसको कन्ट्रोल्सहरू एकदमै इन्टुएटिभ छ भन्छु म चाहिँ। त्यो बाहेक जुन ड्राइभर भिजिबिलिटी छ त्यो पनि एकदमै राम्रो छ, टल एसयुभी फिल छ, मलाई चाहिँ एकदमै कम्फर्टेबल लाग्यो त्यो। र सिटहरूको कुरा गर्नु पर्दाखेरि बडी ग्राबिङ छ, मैले त्यति धेरै कन्क्रिटको बाटोमा जोल्टहरू या भनौँ तपाईँको बडी रोलहरू त्यति फिल गरिनँ। अर्को कुरा छ जुन यो गाडीमा आइडल स्टार्ट स्टप फिचर आउँछ, त्यो चाहिँ मलाई सायद अरू बाहिर अरू कन्ट्रीहरूमा ठिकै हुन्छ जस्तो लाग्यो, तर नेपालको कन्डिसनमा जहाँ हामी सिटीमा धेरै जसो ब्रेक हानिराख्नुपर्छ, यसको आइडल स्टार्ट स्टप चाहिँ अलिकति हतारिएको जस्तो फिल हुँदो रहेछ। ब्रेक हान्न पाएको छैन, एक्टिभेट हुन्छ र छिटै अन पनि हुन्छ, त्यस्तो ल्याग चाहिँ फिल गरिनँ मैले। बट स्टिल त्यसमा युज टु हुन चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्यो मलाई। अब ट्रिपमा अपडेट दिनु पर्दाखेरि जुन सिटीमा थियो त्यहाँ मैले लगभग 13 किलोमिटर्स पर लिटरको एभरेजमा गाडी चलाइरहेको थिएँ भने जुन उकालो आएँ म, उकालोको टाइममा चाहिँ उकालोको माथि आइन्जेलसम्ममा एभरेज घटेर 6.4 किलोमिटर पर लिटर जस्तो थियो र अलिकति गियर सिफ्ट डाउन हुँदाखेरि पनि ल्याग भएको जस्तो चाहिँ फिल हुने, गियर अप हुँदाखेरि चाहिँ फिल गरिनँ, गियर डाउन भएको चाहिँ ठ्याक्कै फिल हुँदो रहेछ गाडीमा। इन्जिन नोइज अलिकति धेरै आउँदो रहेछ तलको गियरहरूमा चाहिँ। त्यसै गरी ओह्रालो आउँदाखेरि मैले लगभग ओह्रालो पुरै कटाइसकेपछि चाहिँ मेरो एभरेज इकोनोमी बढेर 13.6 किलोमिटर पर लिटर पुग्यो, जुन चाहिँ म अहिले त्यसैमा पनि चलाइरहेको छु। अब यो फ्ल्याट ल्यान्ड्समा चलाउँदैछु म। अब यहाँनिर हेरौँ कस्तो बिहेभ गर्छ, कति एभरेज दिन्छ, त्यो पनि म रेकर्ड गरेर तपाईँहरूलाई देखाउने छु। र कम्फर्ट पर्फर्मेन्समै कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो गाडीमा सस्पेन्सन छ, अगाडि मेकफियर्सन र पछाडिपट्टि टोर्सन बिम आउँछ, यो दुईटाको कम्बिनेसनमा राइड कम्फर्टेबलै छ। मैले अहिलेसम्म अफ रोडमा चाहिँ चलाएको छैन, बट यत्तिको साइजको गाडीको लागि मलाई चाहिँ फिल भएको कुरा आफूलाई पछाडिपट्टि मल्टिलिङ्क सस्पेन्सन दिएको भए चाहिँ अझै बेटर कम्फर्टेबल राइड हुन्थ्यो होला। हार्सर साइडमा चाहिँ यसको सस्पेन्सन चाहिँ त्यो कारणले पनि मल्टिलिङ्क दिएको भए चाहिँ अझै कम्फर्टेबल फिल हुन्थ्यो होला। यो गाडी कुन हो भन्न नमिले पनि तपाईँहरूलाई मैले यो गाडीको टेक्निकल स्पेसिफिकेसन त सुनाउन मिलि नै हाल्छ। कुरा गरौँ इन्जिनको। इन्जिन आउँछ यसमा K15C engine, जुन चाहिँ ग्रान्ड भिटारा र अर्टिगामा पनि युज भएको छ। र यो इन्जिनमा तपाईँले पावर डेलिभरीमा कुरा गर्नुपर्ने हो भने चाहिँ 101 हर्स पावर जस्तो 6000 आरपिएममा र 139 newton meter torque 4300 RPM जस्तोमा पाउनुहुन्छ। र यो इन्जिन K15C को खासियतको कुरा गर्नु पर्दाखेरि चाहिँ यो डुअल जेट र डुअल भिभिटी टेक्नोलोजीमा आउँछ, जस कारण चाहिँ तपाईँले हाई थर्मल एफिसियन्सी पाउनुहुन्छ, लेस एमिसन पाउनुहुन्छ, राम्रो फ्युल एफिसियन्सी पाउन सक्नुहुन्छ र यो इन्जिन स्मार्ट हाइब्रिड टेक्नोलोजीमा आउँछ। र अब यो स्पेसिफिक गाडीमा हामीले कुरा गर्ने हो भने चाहिँ दुई तरिकाको हाइब्रिड टेक्नोलोजी छ। एउटा चाहिँ तपाईँको माइल्ड हाइब्रिड टेक्नोलोजी भन्छ, जुन चाहिँ स्मार्ट हाइब्रिड भनेर लेखिएको छ गाडीमा, र अर्को चाहिँ स्ट्रङ हाइब्रिड भनेर आउँछ। र दुईटाको अन्तरमा कुरा गर्नु पर्दाखेरि स्मार्ट हाइब्रिडमा चाहिँ तपाईँले थोरै मात्रामा ब्याट्री पावर्ड असिस्ट पाउनुहुन्छ इन्जिनको लागि कुनै पनि क्षणमा पनि। स्ट्रङ हाइब्रिडमा चाहिँ तपाईँले एउटा सानो मोटर नै पाउनुहुन्छ गाडीमा विथ लिथियम आयन ब्याट्री, जसले चाहिँ तपाईँलाई लो स्पिडमा इलेक्ट्रिक मोटरले नै तपाईँको गाडीलाई घुराइदिन्छ, जसले चाहिँ तपाईँको फ्युल एफिसियन्सी अझै पनि राम्रो हुन्छ। त्यसमा त्यो क्लेम माइलेज चाहिँ धेरै छ कम्पेयर टु यो गाडी। र तपाईँ लो स्पिडमा कुदिराख्नु भएको छ भने तपाईँले इलेक्ट्रिक मोटरको थ्रु कुदिराख्नुहुन्छ र इभी नै चलाएको जस्तो पनि फिल गर्नुहुन्छ। बाँकी र यो गाडीको ब्रेकिङको कुरा, सटल ब्रेकिङ छ, त्यस्तो हार्स छैन, सटल ब्रेकिङ छ। र अगाडिपट्टि पनि डिस्क ब्रेक र पछाडि पनि डिस्क ब्रेक दिएको छ। अहिले म डाउन हिल आउँदैछु, त्यसमा एउटा कुरा मेन्सन गर्न मन लाग्यो, हल्का साइड लाएर भनौँ। खास कुरा चाहिँ के भन्दाखेरि यो गाडी अटोमेटिक भए तापनि जुन यसमा तलपट्टि म्यानुअल मोड पनि दिएको छ, गियर लिभरलाई सबैभन्दा तल ल्याउनु भयो भने, र यसको जुन यो सेफ्टी छ यसलाई थिचेर सिधै तल तान्नुभयो भने तपाईँ पहिला म्यानुअलमै जानुहुन्छ। म पनि झुक्केको थिएँ। डी र म्यानुअल नजिकै भएकोले तपाईँले कहिलेकाहीँ डीमा नचलाएर म्यानुअलमा चलाउन सक्नुहुन्छ। यो म्यानुअल मोडको खासियतमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै स्टिप अप हिलमा तपाईँलाई तपाईँको अटोमेटिक गियरले पुगेन भने तपाईँ म्यानुअलमा स्विच भएर आफैले यहाँ प्याडल सिफ्टर्सबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, जुन मैले अहिले चाहिँ डाउन हिलमा गरेँ। इन्जिन ब्रेकिङको लागि पनि एकदमै राम्रो हुन्छ, गाडी हुत्तिँदैन, तपाईँले M1 M2मा चलाउन सक्नुहुन्छ। र म्यानुअल मोडमा चलाउँदाखेरि तपाईँलाई स्टिप अपहिल राइड पनि कम्फर्टेबल हुन्छ, सँगसँगै तपाईँले डाउन हिल पनि एकदमै कम्फर्टेबली ल्याउन सक्नुहुन्छ गाडीलाई। र अर्गोनोमिक्समा भन्नुपर्दाखेरि मैले मेरो ब्रेजाको एउटा बटन्स चाहिँ एकदमै मिस गरिरहेको छु यो गाडीमा, जुन चाहिँ भोइस असिस्ट र कल रिसिभ र एन्ड गर्ने बटन तलपट्टि दिएको हुन्छ, एकदमै सजिलो लाग्थ्यो प्याडल सिफ्टर जस्तै चलाउनलाई। अहिले यो गाडीमा चाहिँ यहीँनिर माउन्टेड कन्ट्रोल्समा दिएको छ। मलाई माउन्टेड कन्ट्रोल्स अलिक सिम्पलै राखेको राम्रो लाग्छ, अलिक धेरै क्लटर भयो भने पनि अब यो बानी पर्ने कुरा हो, बानी परिसकेपछि त सायद ठिकै होला, तर मैले अहिले चाहिँ आफ्नो करेन्ट सिनेरियोमा चाहिँ त्यो बटन्स मिस गरिरहेको छु। र भन्नै पर्दाखेरि यो गाडीको कर्नरिङ ह्यान्डलिङ सबै डिसेन्ट फिल भयो मलाई। त्यो बाहेक तपाईँको यो जुन क्याबिन इन्सुलेसन छ यो पनि मैले ब्रेजामा जस्तो पाएको थिएँ त्योभन्दा अलिकति बेटर छ। रोड नोइज त्यति आउँदैन, मैले कन्क्रिटको बाटोमा हिँड्दाखेरि पनि त्यति रोड नोइज चाहिँ फिल गरिनँ। र अब तपाईँहरूलाई ट्रिपमा अपडेट गर्नु पर्दाखेरि अहिले म लगभग 69-70 किलोमिटर्स जस्तो कुदिसकेँ। अब फ्युल मिटर त एम्टी नै देखाइरहेको छ, म सुरुदेखि नै चलाउँदा चलाउँदै अब कतिखेर फ्युल सकिन्छ भन्ने कुरा हो, त्यो चाहिँ अहिलेसम्म भएको छैन। र म अहिले नुवाकोटको माथि दरबारको उकालो पनि गएर आएँ र तल आउँदाखेरि मैले भनिहालेँ, म म्यानुअल मोडमा आएँ र अहिले मलाई एभरेज फ्युल इकोनोमी 11.7 किलोमिटर पर लिटर देखाइरहेको छ। यो हो अल न्यू मारुति सुजुकी भिक्टोरिस र होपफुली तपाईँहरूले अहिलेसम्म नाम पत्ता लगाइसक्नुभयो होला। एकदमै फ्यामिलियर देखिने यो SUV completely based on Maruti Suzuki Grand Vitara र यो गाडी मारुति सुजुकी ग्रान्ड भिटारा भन्दा मच मोर अफोर्डेबल छ। प्राइसमै भन्नुपर्दाखेरि यो स्पेसिफिक भेरिएन्ट जुन ZXi O automatic हो, यसको चाहिँ सोरुम प्राइस रहेको छ 72,99,000 र तपाईँहरूले सुजुकीको अफिसियल वेबसाइटमा गएर हेर्नुहुन्छ भने एटलिस्ट 32वटा भेरिएन्ट्स देख्नुहुन्छ, जुन चाहिँ 53,99,000बाट सुरु भएर तपाईँहरूले अप टु 97,29,000सम्मको भेरिएन्ट्स पाउनुहुन्छ। आउनुहोस् अब कुरा गरौँ यो गाडीको डिजाइनको। यो गाडी र ग्रान्ड भिटारा दुइटै सेम ग्लोबल सी प्लेटफर्ममा बनेको हुनाले यो गाडी र ग्रान्ड भिटाराको chassis, overall driving feel, wheel base, wheel size र ग्राउन्ड क्लियरेन्स पनि सबै सेम छ। यसमा पनि 210 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, बट यो गाडी 15 mmले ग्रान्ड भिटारा भन्दा अलिकति लामो छ र 10 mmले अग्लो छ।
त्यसैले पनि गरेर होला अगाडि र पछाडि हामीले यसको ओभरह्याङहरू अलिकति बढी भएको जस्तो फिल गर्छौँ ग्रान्ड भिटाराको कम्पेरिजनमा। बट लुक्समा फरक देखिने यो गाडी फ्रन्ट डिजाइनमा मोडर्न र प्रिमियम नै फिल हुन्छ। बट स्टिल बम्पर नयाँ, हेडलाइट्स नयाँ, यसमा पनि एलइडी हेडल्याम्प्स आउँछ। मेरो ओपिनियनमा चाहिँ यदि ग्रान्ड भिटाराको जस्तै ग्रिल फलो भइदिएको भए चाहिँ अझै पनि रोड प्रेजेन्स यसको बवाल हुन्थ्यो होला। त्यो चाहिँ यसमा छैन। इभीको जस्तो फलो गर्न खोजिएको जस्तो देखिन्छ, ग्रिल दिएको छैन। एलोय व्हिल्स नयाँ डिजाइनमा आउँछ, बट स्टिल 17 इन्चकै टायर्स दिएको छ। स्टेसन वागन जस्तो स्टान्सले गरेर होला यो गाडीको रोड प्रेजेन्स पनि अलिक युनिक नै देखिन्छ। ओभरअल लुक्समा एकदमै सिम्पल देखिए तापनि रियर प्रोफाइलमा चाहिँ जुन यसको यो डाइनामिक कनेक्टेड टेल ल्याम्प्स छ, यसले गरेर पनि एकदमै राम्रो रोड प्रेजेन्स आएको जस्तो देखिन्छ। र कुनै पनि गाडीमा मैले भन्ने चाहिँ हुनै पर्ने एकदमै इम्पोर्टेन्ट फिचर भनेको चाहिँ यसको बुट स्पेस हो, जुन चाहिँ यो गाडीमा हेर्ने हो भने 439 लिटर्सको बुट स्पेस दिएको छ विथ पावर टेलगेट। र यो बुट स्पेस हेर्दाखेरि मलाई मेरो ब्रेजाको 328 लिटर्सको अगेन्स्टमा चाहिँ एकदमै म्यासिभ फिल भएको छ। स्याडली यसमा कुनै स्पेयर टायर चाहिँ आउँदैन। इन्टेरियर स्पेसमा भन्नुपर्दाखेरि एकदमै क्लिन डिजाइन छ, एकदमै स्पेसियस फिल हुन्छ। गाडीको विड्थ पनि ठुलो भएकोले प्यासेन्जर र ड्राइभर एकदमै कम्फर्टेबली फराकिलो गरेर पर पर बसेको जस्तो फिल हुन्छ। र ड्राइभर फ्रेन्डली अर्गोनोमिक्स जुन चाहिँ सुजुकीको सिग्नेचर स्टाइल पनि हो, त्यो त मैले भनिहालेँ। त्यो बाहेक जुन मिक्स मेटेरियल्स युज भएको छ, जस्तै यहाँनिर सफ्ट टच दिएको छ, यहाँ पियानो ब्ल्याकमा फिनिस हल्का टेक्स्चर दिएको छ र चाहिने ठाउँमा सफ्ट टच दिएको छ यो गाडीमा, ड्राइभर साइडमा पनि र आर्मरेस्टमा पनि। जुन एक्सटेन्डेबल आर्मरेस्ट हो यो, त्यो पनि सुजुकीको सिग्नेचर जस्तो लाग्छ, मेरो गाडीमा पनि छ यो। यो चाहिँ मलाई एकदमै प्र्याक्टिकल लाग्छ। नचाहिएको खण्डमा आर्मरेस्टलाई पछाडि राख्यो र चाहिएको खण्डमा स्ट्रेच गर्यो, त्यो पनि एकदमै राम्रो लाग्छ। र त्यसै गरी जुन प्लास्टिक्स, हार्ड प्लास्टिक्स युज भएको छ, त्यो पनि एकदमै स्मार्ट प्ले छ। चाहिने ठाउँमा चाहिँ सफ्ट टच दिएर अरू ठाउँमा चाहिँ हार्ड प्लास्टिक दिएको। त्यो बाहेक सेन्टर कन्सोलमा कुरा गर्नु पर्दाखेरि सेन्टर कन्सोल अझै अलिक बेटर हुन सक्थ्यो होला, अझै राम्रो स्पेस निस्किन सक्थ्यो होला। र जुन यहाँनिर मलाई वायरलेस चार्जिङ दिएको छ, एउटा बेटर हुन सक्ने कुरा चाहिँ जुन अब यहाँनिर यो दुईवटा छ, यो दुईवटा वालले गरेर मेरो जत्रो फोन चाहिँ सजिलै यहाँ अटाउँदैन। मैले साइड वाइज राख्दाखेरि मैले यसरी राख्ने चाहिँ अलिकति चान्सेस कम छ। मैले यहाँनिर यो फोनलाई राख्नु पर्यो भने एकदमै एन्ड टु एन्ड हुन्छ। त्यो बाहेक अब फेब्रिक अपहोल्स्ट्री दिएको छ। इलेक्ट्रिकल्ली एडजस्टेबल चाहिँ आउँदैन। यो प्राइस पोइन्टमा चाहिँ आउनुपर्ने हो कि जस्तो लाग्छ, एटलिस्ट ड्राइभर साइडमा पेट्रोल भेहिकल भए पनि। ठाउँ ठाउँमा पियानो ब्ल्याक दिएको ठिकै लागिरहेको छ। र जुन स्विचेसहरू छ, बटन्सहरू छ, त्यो पनि राम्रो पियानो बटन्सहरू राम्रो फिनिसिङमा दिएको जस्तो लाग्छ। यो एउटा भोल्युम बटन चाहिँ अलिकति जिग्ली छ, बट स्टिल म्यानेजेबलै छ, you get used to it। त्यो बाहेक अब भन्नुपर्दाखेरि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै ठुलो फिल हुन्छ, वाइड छ र फुल्ली डिजिटल छ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। एकदमै ड्राइभर फ्रेन्डली छ। त्यहाँनिर पनि मैले आफूलाई चाहिएको इन्फर्मेसनहरू सबै यो ड्राइभर माउन्टेड कन्ट्रोल्सबाट चलाउन मिल्छ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अर्को चाहिँ अब जुन यसको अटो हेडल्याम्पहरू छ, फलो मी होम पनि आउँछ यो गाडीमा, त्यसलाई चाहिँ तपाईँले सेटिङबाट सेट गर्न मिल्यो। र अटो हेडल्याम्प्सहरूदेखि लिएर जुन अटो वाइपर्सहरू छ सबै नै अब यो भेरिएन्टमा चाहिँ हुनुपर्ने फिचर्सहरू दिएको छ। त्यो बाहेक चाहिँ अब यो इन्फोटेनमेन्टमा कुरा गर्नुपर्दाखेरि 7 इन्चको इन्फोटेनमेन्ट आउँछ यसमा र ZXi plus भेरिएन्टहरूमा चाहिँ 10 इन्चको आउँछ। सायद यसमा पनि त्यही दिएको भए चाहिँ अझ बेटर फिल हुन्थ्यो होला। र यो डिजाइन मलाई अलिकति आउटडेटेड लाग्छ। आजकल फ्ल्याट स्क्रिन फलो गर्ने गरिएको छ या सानो लामो खाले इन्फोटेनमेन्टहरू फलो गर्ने गरिएको छ। यो पनि जुन ड्यासबोर्डबाट प्रोट्रुडिङ भएर माथि आइरहेको छ, त्यसले पनि गर्दा होला मलाई चाहिँ अलिकति ओल्ड स्टाइल फिल हुन्छ। At the same time response राम्रो छ, एभरेज छ, डिसेन्ट छ, खासै ल्यागिङ फिल हुँदैन। यसलाई कसरी अफ गर्छ, भोल्युम घटाइदिउँ पुरै, म्युट गर्न मिल्ने रहेछ यहाँबाट, त्यही नै हो। र IRVM auto dimming आउँछ यो भेरिएन्टमा चाहिँ, यो र योभन्दा माथिको भेरिएन्ट। र अर्को इन्ट्रेस्टिङ मेरो गाडीमा पनि छ, म अरू गाडीहरूमा पनि भएको बेला म तपाईँहरूलाई भनिरहेको हुन्छु, यो सनग्लास होल्डर चाहिँ मलाई एकदमै क्लासिक लाग्छ। यो डिजाइन चाहिँ कहिले आउटडेट हुन्छ जस्तो मलाई लाग्दैन, मलाई एकदमै मनपर्ने फिचर हो। र यहाँ माथि हाम्रो जुन यो सनरुफ छ, प्यानोरामिक रुफ, त्यसलाई खोल्न र बन्द गर्न बटन्सहरू दिएको छ। हेलोजेन लाइटै फलो भएको छ। अर्को कुरा मैले सुजुकीको भन्नुपर्ने हो भने अहिले यो गाडी मैले डोर ओपनमा लाइट्स अन राखेको छु, तर यो लाइट्सलाई मैले म्यानुअली पनि चलाउन मिल्छ। जस्तै मैले अफ राखेँ भने यो पनि मलाई एकदमै युजफुल फिचर लाग्छ, जुन अहिलेको अरू नयाँ गाडीहरूमा यो फिचर अभाइलेबल छैन। मेरो गाडीमा पनि छ यो र म युज गरिरहेको नै हुन्छु। कहिलेकाहीँ बच्चाहरूले धेरै ढोका खोलिदिइराख्ने भएकोले मैले यसलाई अफै राखिरहेको हुन्छु, तर आफूलाई चाहिएको खण्डमा मैले यहीँबाट कन्ट्रोल गर्न मिल्छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ सुजुकीको यो यस्तो फिचर्सहरू चाहिँ। जे होस्, इन्टेरियर स्पेस चाहिँ मलाई प्र्याक्टिकल नै फिल भइरहेको छ। रियर सिटमा बस्न साथ अब मैले मेन्सन गर्नुपर्ने कुरा चाहिँ मेरो गाडीमा नभएको र यो गाडीमा मैले देखेको भनेको रियर एसी भेन्ट, जुन चाहिँ मलाई मेरो गाडीमा एकदमै धेरै मिस हुन्छ। इभन दो मेरो गाडी ZXi plus variant हो, 2021को मोडल भएर होला सायद त्यो नभएको, यो गाडीमा चाहिँ छ। र अब रियर सिट स्पेसमा कुरा गर्नु पर्दाखेरि लेग स्पेस देख्न सक्नुहुन्छ, एम्पल छ मेरो लागि। म यसरी सुतेरै पनि बस्न मिल्छ। म 5 फिट 7 इन्चको छु र अगाडि ड्राइभर सिट मेरै हिसाबले एडजस्टेड छ। मभन्दा अग्लो मान्छेलाई पनि त्यति साह्रो प्रब्लम नहोला र तलपट्टि खुट्टा पसार्नलाई पनि राम्रै स्पेस दिएको छ। र त्यसै गरी यो पछाडिको सिट अलिकति माथि स्लोप भएकोले पनि मेरो थाई सपोर्ट पनि एकदमै राम्रो छ, कम्फोर्टेबल छ, कम्फोर्टेबली बस्न सक्छु म, स्पेसियस छ। अर्को मैले देखेको भनेको चाहिँ यो ह्याङ्गिङ 3 पोइन्ट सेन्टरको लागि 3 पोइन्ट सिट बेल्ट, जुन चाहिँ यो पनि मलाई एकदमै सेफ्टीको लागि एकदमै प्र्याक्टिकल लाग्यो। मैले धेरै जसो जापानिज टेक्नोलोजीको गाडीहरूमा देखिरहेको हुन्छु, यो गाडीमा देखेर चाहिँ खुसी लाग्यो। एउटा मात्र कुरा यो हो कि यो अलिकति ह्याङ्गिङै भइरहेको छ, त्यसले चाहिँ अलिकति डिस्टर्ब गर्छ कि पछाडि बस्नेलाई, बट स्टिल सेफ्टीको लागि यो जरुरी छ। र पछाडिको स्पेस एकदमै ओपन एयरी फिल हुन्छ, कारण तपाईँको यो प्यानोरामिक सनरुफ जुन चाहिँ एकदमै वाइड ओपनिङ छ र अगाडिबाट खुल्दाखेरि पनि म जतिको मान्छे सजिलै बाहिर निस्किन पनि सक्छ। ट्राभल गर्दाखेरि त्यो पनि एउटा फन पार्ट हो। नगरेकै राम्रो भन्छु म सेफ्टीको हिसाबले, बट स्टिल एकदमै वाइड ओपनिङ प्यानोरामिक सनरुफ दिएको छ। सिटीमा लाइट स्टेरिङले गरेर एकदमै इजी ड्राइभिङ पाउनुहुन्छ भने त्यहीँ हाइवेमा एकदमै रिल्याक्स ड्राइभ फिल गर्नुहुन्छ। र मैले फिल गरेको चाहिँ यो गाडी पर्फर्मेन्स बेस्ड भन्दा पनि कम्फर्ट र is of युजमा धेरै प्रायोरिटाइज छ। अझै पनि केही कुराहरू छन् जहाँ चाहिँ यो गाडीले इम्प्रुभमेन्ट गर्ने स्कोप छ। मलाई सोध्नुहुन्छ भने चाहिँ मेरो विचारमा ब्रेजा प्लस स्टाइलिङ अपग्रेड हो यो गाडी। तपाईँहरूलाई कस्तो लाग्यो यो गाडी, कमेन्टमा छोडिदिनु होला। फर्स्ट टाइम होला मैले गाडी एम्टी फ्युल भनेर देखाउँदा देखाउँदै पनि यति लामो डिस्टेन्स चलाएको। एम्टी चाहिँ किन भयो मलाई थाहा छैन। 10 लिटर हाल्यौँ हामीले, अगाडि 3-4 लिटर जस्तो थियो, 14 लिटर र 45 लिटर्सको यसको टोटल क्यापेसिटीमा पनि एक लाइन पनि बढेन। त्यो चाहिँ अलिकति अचम्म लाग्यो। प्रब्लली अलिक धेरै हालेपछि मात्र बढ्छ होला। तर खैर मैले पुरै ट्रिप त्यसरी नै चलाएँ, अबाउट 145.1 किलोमिटर्स चलाएको छु। मोस्टली चाहिँ उकालो ओह्रालो पऱ्यो। मैले सोचे जस्तो धेरै प्लेन रिजनमा हाइवेमा त्यति चलाउन पाइनँ मैले। नुवाकोट पुगेर पनि म फेरि माथि नुवाकोट दरबारतिर लागेँ, त्यो पनि उकालो नै थियो। सो ओभरअल हेर्दाखेरि 10-11को एभरेज र फ्ल्याट ल्यान्ड्समा मैले म्याक्सिमम् 14, 14.5 किलोमिटर पर लिटर जस्तो एभरेज निकाल्न सफल भएँ, किनभने मैले धेरै चलाउनु पाएको थिइनँ। अलिक लामो बेरसम्म चलाउनु पाएको भए डेफिनेटली अलिकति बेसी नै आउँथ्यो होला। तर मोस्टली उकालो ओह्रालो भएकोले चाहिँ, जस्तै अब यहीँको उकालो जुन म नुवाकोटबाट माथि तपाईँको गुर्जे भन्ज्याङ हुँदै माथि आएँ, त्यो लगभग 18 किलोमिटर जस्तोको उकालो थियो र त्यहाँ चाहिँ मैले 9.9 to 10 kilometer per लिटरको एभरेज पाएँ, जुन चाहिँ मलाई ठिकै लाग्यो। अगाडिको उकालो धेरै नै कम एभरेज दिएको थियो, त्यो त मैले तपाईँहरूलाई अपडेट गर्ने, अबाउट 6.6 किलोमिटर पर लिटर जस्तो मिनिमममा गएको थियो। जे होस् 14 लिटर्स जस्तोमा 145 किलोमिटर्स जस्तो चलाएँ। त्यो बाहेक यदि यो गाडी लिँदै हुनुहुन्छ भने थाहा पाउनै पर्ने कुरा चाहिँ यो गाडी एकदमै फन टु ड्राइभ छ। मलाई एकदमै मजा आयो। यो 145 किलोमिटर जति मैले चलाएँ, मलाई स्टेरिङ छोड्नै मन लागेको थिएन, एकदमै इन्जोय गरेँ मैले राइडहरू चाहिँ। एकदमै कम्फोर्टेबल राइड छ। सिट पनि मलाई इभेन्चुअली एकदमै कम्फोर्टेबल फिल भयो। र अर्को भनेको चाहिँ सनरुफ एकदमै प्र्याक्टिकल छ एडल्ट्सहरूको लागि पनि। बाहिर निस्केर देखिहाल्नु भयो होला, मेरो टिमहरू एकदमै धेरै बाहिर निस्केर इन्जोय गरिराखेका थिए। त्यो पनि एकदमै राम्रो लाग्यो मलाई। एकदमै प्र्याक्टिकल फिल भयो, एकदमै वाइड ओपनिङ छ। र तपाईँहरू यदि मार्केटमा daily comfort, easy to drive र फ्युल एफिसियन्ट गाडी खोज्दै हुनुहुन्छ भने मारुति सुजुकी भिक्टोरिस चाहिँ तपाईँहरूको लागि एउटा राम्रो अप्सन हुनसक्छ। एक्सप्लोर गर्नु होला, टेस्ट ड्राइभ गर्नु होला, अलिक लामै दूरी चलाउनु होला मिल्यो भने। यति नै थियो आजको भिडियो। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फ्युचरमा इन्ट्रेस्टिङ प्रोजेक्ट्सहरू आउँदैछन्, त्यसको लागि पनि सब्सक्राइब गर्न जरुरी छ। हाम्रो भिडियोजलाई धेरैभन्दा धेरै लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। त्यति भन्दै see you in next video. Thank you.